नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि हामी तिनजना भएर यो भिडियो स्टार्ट गरेको छौँ। अनि आज चाहिँ हामी कहाँ जान लागेको राई?
हामी आज दिवा देवाको स्टोर जान गएर
हामी स्टोर होटेल जान लागेको। अनि भिडियो हेर्दै हुनु होला सबैजनाले। एकदम घाम लागिरहेको छ। हेर्नु मलाई आतुर भइसक्यो यहाँ कति बेला पुगेर के अरे के भन्नु इन्जोय गर्ने हो।
इन्जोय गर्नु,
हेर्नु राई इन्जोय गर्ने हेरेर त भिडियो हेर्दै हुनु होला सबैजनाले। ए देखाउनु पो।
नमस्ते, my name is Binta Rai Sewa. अनि आज चाहिँ हामी दाजुको मार्च के पो थाहा भएन।
मार्ट होटेल
मार्च होटेल हामी चाहिँ जान लागेका छौँ।
जान गइरहेका छौँ।
अनि
हामी पुरा
पुरा खुसी छौँ है, पुरा खुसी छौँ दुईजना।
हामी झन् मेन खुसी दिवा देवा हाम्रो लागि कति धेरै सरप्राइज गर्नुको लागि
छोरा र
बोलेको सुनेन हावाले। यहाँ भाइ पनि रेडी भइसक्यो। हामी चाहिँ सबैजना जाँदैछौँ। अनि बुवाहरू पनि भेट हुन्छ, बुवाहरू पनि भेट हुन्छ आज। ल हामी हिँडेको, मलाई केटाकेटीले छोराको यहाँ मेरो एउटा मास्क लिनु गएको थिएँ, तिनीहरू त सुक्या सुक्यो त। तर यहाँ पर चोकमा गाडी पर्खिनु त टाइम लाग्छ नि त। ऊ पर हिँडिसकेको छ तिनीहरू त। अब आँखाभरि धुलो बस्यो त, हावा चलिरहेको छ एकदम अहिले चाहिँ। हामी चाहिँ यहाँ चोक आउँदैछौँ, चोक आइपुग्न लाग्यौँ। बन्द छ त आज त सबैतिर। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ गाडी है त, ग्रुप यता छ। अहिले चाहिँ हामी चाहिँ गाडी चढिसक्यौँ है। अब टक्कसँग तल चोकमा जानुपर्ने हुन्छ गाडी। सञ्जय यहाँ, सञ्जय र यहाँ। हामी यहाँ चोकमा झरेको छौँ। अनि हामीलाई चाहिँ यहाँ बुवाहरू ल्याउन आएको छ। बुवा मैले पर देखेँ। बिन्ता खोइ बिन्ता त ल्याउन। दिप्सना,
दिप्सु चिन्यौ को म?
कति बेला आएको यहाँ?
दिप्सुले मलाई चिनेन, दिप्सुले
म चाहिँ पल्लोमा हेर्छु, छैन त, आएको छैन रहेछ भन्छु नि। अब चाहिँ हामी यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। ला धुलो। जाउँ ल, कता बाटो हो? यो चाहिँ चुकेधारा चोक। लिन आउमा केटाकेटीहरू त यहाँ ल्याउ न। ल होइन, हामी चाहिँ यहाँबाट हिँड्दै गएको छैन नि त, अनि चिन्दिनँ नि त, भएर चाहिँ बुवा हामीलाई ल्याउन आएको छ। अब हामी जानुपर्ने हुन्छ सरासर। ल हामी चाहिँ जाँदैछौँ है। कतिजना हो हामी त? आमामा 4 5 6 7 जना, 4 5 6 7 जना।
धेरै साथी बनाउनुको बेस्ट।
चिनेन दिप्सनाले?
बोल्दै छैन।
दसैँदेखि भेट भएको छैन हामी चाहिँ।
दिप्सना मैले पनि भेटेकै छुइनँ, आजै हो।
बिन्ता राईले चाहिँ साथी बोलाइरहेको छ, साथीलाई
बोल्दै छैन हौ दिप्सना राई।
छ यिनीहरू चाहिँ यहाँ। हेलो दिप्सना।
दिप्सना त बोल्दैन।
मोटिएछ हौ दिप्सना त।
बोल्दै छैन।
हो र? पानी पानी अब पर पुगेर लिन। बुवा राईसँग हामी दसैँ तिहारदेखि भेट भएको थिएन, आज चाहिँ भेट भयो है त। 2-3 महिनापछि भेट भयो बुवाहरूसँग चाहिँ हाम्रो। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ सरासर। सन्जय पर अगाडि जाँदैछ। फेरि यहाँ बाटो नचिनेर अलमल पर्दैछौँ है। बुवा पनि अलमल पर्दैछ। अघि बाइकदेखि आएको हो नि त बुवाहरू। अनि अब कता हो कता भन्दा हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ। तल्लो बाटो हो कि माथि बाटो भन्दै सुइका हिँड्नु चाहिँ हिँड्दैछौँ। हामीलाई छोडेर यो केटाकेटीले कति छिटो हिँडेको हो यिनीहरू। आम्मामा। म र दिप्सना हिँड्नु नसकेर यहाँ पछाडि छौँ दिप्सनासँग। होइन दिप्सना, दिप्सनालाई तिर्खा लागिसक्यो अरे, अनि त्यही भएर हामी जाँदैछौँ सरासर। ल अहिले चाहिँ हामी आइपुग्न लागेको, आइपुग्यौँ भन्दा पनि हुन्छ बल्ल बल्ल। खासमा हामी यताबाट छिर्नु पर्ने, हामी कहाँ तल तल नचिनेर ए गलेर होइन। हामी आइपुग्यौँ।
हामी चिनेनौँ नि हामीले।
नमस्ते। ल स्वागत।
हामी चाहिँ आइपुग्यौँ होटलमा, जम्बो झोल मोमो एन्ड रेस्टुरेन्टमा।
केटाकेटीहरू त गइयो।
ल खाली हो।
आउनु बिस्तारै। त्यहीँ बसेन अटक्क होला।
दिदी, दिप्सानाले
हजुर
टक है।
बिस्कुट
सन्जय यहाँ अहिले त सन्जय
तल्लो जाउँ। हजुर।
हेर नि।
देख्यौ होइन यो एउटा
हेर्दैछ एउटा चाउँ त्यत्तिकै अहिले।
खै यहाँ बस ल, यहाँ लिएन। के हान्छ?
टेबल कसरी भेटाउने यस्तो?
चिसो खान्छौ?
चिसो हजुर, चिसो।
म त उभिएर खान्छु।
चिसो खाने के त?
म त फेरि हाइट पनि यसरी
कुन खाने?
यहाँ रहेछ फ्रिज,
गरेर खानुपर्छ नि त। म
कुन यहाँ
फ्रिज।
त यसरी खानुपर्छ
चिसो हामी चाहिँ खानु लाग्यौँ यहाँ।
कुन कुन खाने अब यिनीहरू?
उभिएर के।
फ्यान।
बिन्ताले मलाई, ए बिन्ताले, दिप्सनाले मलाई चिनेन है।
ओ के के खाने तिमीहरू चिसो?
यसो गर म
दिप्सना राईले चिनो।
दिप्सु मलाई चिन्यौ तिमीले?
यता हेर न।
म त चिनेको छ। म त चिनेन।
नमस्ते नमस्ते तपाईँहरूलाई, धन्यवाद यहाँ आउनु भएकोमा।
नमस्ते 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 नमस्ते
6
नमस्ते
नमस्ते नमस्ते
6 7 जना।
नमस्ते दिप्सु।
राजा नमस्ते दिप्सु।
अब त मासु खानु।
म त म त हाफ मात्र
ल के खान्छौ खाऊ न।
चिसो आमा
आमा दुईटा
म
धेरैले खाने हो।
यहाँ हेर्नु त।
के सालमा हो यो? के हो यो? सोफा हो कि मोफा हो कुन्नी?
सानो।
बिस्तारो त
अलिकति
जिया रे बाहुबली हुनु पर्छ नि त होइन हामीमा पनि, हामी पनि।
यहाँको अझै सानो न।
ल भयो केटाकेटी हो तिमीहरूलाई।
यो प्लास्टिकको ग्लास कति ल्याउनु पर्यो? यहाँ त सिसाको रहेछ, यहाँ बसेर चिया खाने मात्रै।
भेट न।
यहाँ
हामी चाहिँ चिसो खानु लाग्यौँ यहाँ।
भनेको मेन्यु पनि फोहोर भएछ हौ।
को को खाऊ भने को के खाने?
कफी खाने होइन,
कप
के खान्छ?
यस्तो गीत फोहोर भइसक्यो यस्तो।
यहाँ दुईटा छ है, दुईवटा छ त्यहाँ।
बताइयो। मलाई कोका कोला है
कुन
त्यहीँ चाहिँ किन लगाएको तैँले?
पापा। दुईटा छ त्यहाँ गिलास। बताइयो।
यो खाने कि अर्को फेन्टा खाने?
म त कोक खाने।
खाऊ न,
म त फेन्टा खाने। बुवा तिमी के खाने?
के खाने?
यहाँ फेन्टा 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 म त फेन्टा फेन्टा।
एउटा मात्रै लिएको दियो।
म एउटा लिए।
समाउने को को खाने?
आहा,
बुमे को कोलाई हो?
उसलाई पनि दिप्सना पनि दिप्सना कोक खान्छ।
भात खाऊ भात।
भात
कोक।
कोक भन्नु न अब।
फेन्टा खानु
खै कपाल भरेको छ यता होला,
ए
ल भाइ, के खाने?
यहाँ कतिवटा गिलास आएछ लग न।
यो खाने
होइन के त
त्यसले म खिचिदियो होला नि। म टोली त यार, जम्बो झोल मोमो जम्बो टोली
देवालाई लुट्नु आएको।
लुट्नु आएछ। एन्नमाले लुट्नु आयो अरे मलाई। लुटिहाल्यो भने त्यति भए नि भइगयो। कोका कोला फेन्टा।
के त्यही भएर हिजो
एन्नमा राई भोजपुरबाट आयो यहाँ मलाई लुट्नलाई हो पुरा।
एकदम यो कोक लुट्दैछ।
जम्बो झोल मोमो एन्ड रेस्टुरेन्टमा पुरा जम्बो टिम आएछ। आम्मामा
आर्ट बक्स भनेको के हो?
जनाको
नो भन्छ।
7जनालाई 7,000 खुवाइदियो भने मलाई फाइदा भयो।
सात पैसा
फाइदा होइन हामी।
एन्नमा राईलाई खुवाउँ भनेर एन्नमा राई आएछ भोजपुरबाट।
एक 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 हजारको सबै।
नपुगेर नि अब लाँदैन त उनीहरूलाई।
दिप्सनाको रोल नम्बर कति हो दिप्सु?
25 हो यसको रोल नम्बर।
मेरो चाहिँ 9 हो। 9मा। मेरो सिधी दुईजना र मेरो सिधी
खाने
दिइसक्यो, खाऊ न, हालिदेऊ त्यो कोका कोला चाहिँ ल्याऊ।
खाने अलिकति नै हो त। के पनि हो
लु खाऊ हाम्रो रेस्टुरेन्टमा।
खाने।
आज चाहिँ तिमीहरूलाई फ्री, अबदेखि चाहिँ पैसा लाग्छ।
त्यहाँ छेउमा बस्नु।
कोठामा पनि लग्दै थियो दिप्सनाले।
कोठामा
अरूहरूकोमा कोठामा अनि यता गएको त
ए मोमो खानु रेडी है यिनीहरू चाहिँ।
त्यो कागज ल्याउ त यता नानी।
टिस्यु।
नचले कहाँ लाछाले हान्दैछ अहिले तेरोमा।
यता आऊ यता अलि।
ए छैन रहेछ अझ।
देवा, त्यो तल कसको कोठा हो?
हजुर सामानै तल देमाहरू बस्ने हो कि, ठुली देमाहरू, तिम्माको अमुलको आमा के, अनि मुना दिदीहरू बस्ने हो।
म त चिन्दिनँ हो, त्यही भएर पो तिम्रो
मोमो आयो है, मोमो।
सो एभ्रिवान, हामी चाहिँ यहाँ
अचार खाऊ लगाएर।
अनि कुन कुनहरू रहेछ भन्छु, सोध्छु, भूमिको छोरी जस्तो पनि देख्छु,
हामीहरू
यी भूमिको छोरी, चाउलेपाको छोरी,
सीमा रहेछ। अनि कहिले लिएको रहेछ म त थाहै छैन।
अनि त्यो यहाँ अहिले आइपुगेछ अरे यहाँ।
काँटाले फुल यता दिनु यता
अनि कहिले कहिले लिएको
मासतिर अस्ति भर्खर दिदी।
हो?
हजुर हो त
यता ठुलो खेतालो सञ्जयलाई
बोकेर नि।
खाऊ ल, खाऊ न, दुईजना चाहिँ ठुलो खाऊ।
अब एउटा फली
यहाँ आउनु खोजेर अरे र यहाँ हैरान बनायो नि।
त्यो तान त
देवा पनि भनेको चिकनै हो।
देवालाई लुट्ने के हुन्छ नि।
हो।
बाहिरबाट यस्तो
म पनि
खाऊ ल।
बिस्तारै खाऊ।
बहिनीको चाहिँ नाम के अरे?
विनिता राई, विनिता।
ए हेर्छु अनि यिनीहरू यो त अनि भूमिको छोरी पो भन्छु। बहिनी पनि निकै ठुलो भइसकेछ अब त, तरुनी भइसकेछ त।
हजुर ठुलो भइसक्यो।
कहिले म किनिदिन्छु, खाऊ तिमीहरू। ल मोमो खाँदैछन् केटाकेटीहरू पुरै दिएर त।
बुझ्यो भने
जम्बो टोलीले जम्बो मोमो खायो।
हुँदैन।
म त तिनचोटि
सेतो पाएको हेर्नु, यो खाऊ। जम्बो भनेकै अनि त जम्बो होइन,
जम्बो पायो उता।
जम्बो मोमो खाऊ।
पायो।
अन्जली त केस सेस काटेर चट्ट भएछ। कहिले काट्यो? अस्ति।
ए अस्ति दिन
हुन्छ नाना।
अब किसन खान्थ्यो मेरो कुन हो?
म्याडम
कस्तो छ त एन्नुमा राई?
एकदम टेस्टी।
खाऊ।
त्यो कसको हो ल्याइदिए?
सञ्जयको
देवाको मोमो त खतरा रहेछ, यसरी पो निस्किँदैछ।
यामी
10वटा मोमो ओट्नेवाला बोकी हेर।
20वटा
खाइसक्दैन भने हाफ हाफ बोकेर पुग्छ नि।
पोर्क मोमो हौ, त्यो कसको मोमो?
बफ
दालाले
बफ
हेर्नु दाजुको चाहिँ यस्तो यहाँ भित्रको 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 भित्रको
बफ चाहिँ मिठो हुन्छ क्या। काँटाले खान्छ अनि कहाँ हुन्छ त, चम्चाले खानुपर्ने, फाटिजान्छ काँटाले खायो भने।
उहाँ उल्टो उल्टो सुन्दैछ नि। कति
टिस्यु पेपर भन्दैछ है।
टोलीले लुड्काउँदैछ। सानो टोली आएछ त। म
मलाई त गिलासमा यो चाहिँ होइन, गिलासमा लगाएर पो खानु मन लाग्दैछ।
त्यहाँ लगेर खानु न त्यो गिलासमा।
अहिले तिखो त्यो पठाएछ।
भइहाल्यो नि।
बुङ्गा राई त हाम्रो रेगुलर कस्टमर नि, पैसा तिरेर चाहिँ अहिलेसम्म खाएको छैन, तर फ्री खाने रेगुलर कस्टमर।
देवा भएपछि के गर्नु पैसा तिरेर
जटिल काकाले, म त हुँदिनँ नै, जटिल काकाले दिन्छ नि आयो भने उनीहरूलाई।
हो।
उसले त्यसले चाहिँ छोड्दो रहेछ, अस्ति आएर त खाँदैन छोडिरहेको।
यस्तो यस्तो मान्छेमा पनि दिन्छु हो, त्यसरी बुझ्नुहोस्।
ल हामी चाहिँ धमाधम खाँदैछौँ।
बदाम र काजुको बिउ जस्तो छ हौ हेर्दाखेरि चाहिँ।
यो पनि खाँदैछु सेतो चोर मोमोसँग।
ओ अहिले भर्खरै उठेको।
मुना भन्दैन भनेको।
देख्दा देखेँ कि त के त नि?
दिउँसो हेर्दैछ।
कहाँ पाउँछ? यहाँ मोमो खाइसक्यो खाजा। अनि यहाँ अब पुछ्नु पनि पुछ्दैछ बुवा राईले,
त्यो सफा गर्दै उता बुङ्गा राई खोइ
सरसफाइ गर्दै हुनुहुन्छ बुवा राईले।
बुङ्गा राईले सबै पुछिदेऊ न
यहाँ पनि हेर
यो र त्यो दिवा हाम्रो घरको
ल हामी यहाँ माथि जाँदैछौँ।
ल। Thank you store. यहाँ जाने अरे यिनीहरू पुरै आइसक्रिम खाने भनेर हैरान छ। ल ल घुम एकचोटि। अब यिनीहरूले हैरान। हजुर अँ एन्नुमा ए तिमीहरू त सामान झार्छ है फेरि,
कति राम्रो है।
चकचक गर्नु त पाउँदैन नि यहाँ, फेरि फोहोर गर्नु पाइएन।
आहा, देवाको स्टोर देखेर त मलाई त रोग पो लाग्यो।
लु पर हेर, अनि स्टोर हेर, लोप लाग्यो
हजुर,
हो। यही स्टोरको पछि पढेर म्यानेजर हुनु पऱ्यो नि त, राम्रो पढ न, जागिर खानु परेन।
त्यो कुरा त हो। यता जाउँ न।
तिमी बिस्तारै यहाँ सामान झार्ला नि फेरि, यिनीहरू त गुटुटु हिँड्दो रहेछ यार।
झऱ्यो भने त देवाले हामीलाई मारपिट गर्यो।
अनि मारपिट। हेर्नुमा यता आउनु, आइसक्रिम छान, आइसक्रिम आऊ नानी हो सबैजना, को को आइसक्रिम खाने जति आऊ। लु यहाँ हेर, यहाँ
हामी खाने देवा, म खाने, हामी बच्चा, हामी ज्ञानी बच्चा खाने।
लु छान ल आइसक्रिम फेरि। ए बुङ्गा आऊ, आइसक्रिम खाऊ, आइसक्रिम छान ल। ल आइसक्रिम खाने जतिले टिपेर त्यहाँ बुझाउनु पर्छ है काउन्टरमा, यहाँ त फेरि अरू जस्तो नि।
हस्,
ल छान हेर,
म यो कोनवाला खाने।
हो त्यो कोनवाला तिमी अरूले छान ल, कुन कुन खाने न तिमीलाई यो त्यो पनि त्यसो।
अरूले तिमी पनि खाने? हजुर।
लु जाऊ बुङ्गा के खाने?
उहाँ खाऊ, तिम्रो मर्जीले उता काउन्टरमा रे हौ।
ल म एउटा छान ल। बुङ्गाले पनि, बुङ्गा राई ठुलो भइसक्यो। हेर एउटा हेर त, त्यो भन्दा नि यो चाहिँ ठिक, यो चाहिँ ठिक होला।
यो हामीले त अलरेडी आइसक्रिम खान्छ।
ल
तिमी त ठुली भइसक्यो नि त एनुमा।
त्यहाँ बुझाउ, काउन्टरमा बुझाउ, यहाँ त फेरि सबै हो नि त्यहाँ।
एनुमाजी।
ल आऊ बुङ्गा, ए नानी सुन्नु ल छान आइसक्रिम, आइज आइसक्रिम।
म पनि आइसक्रिम
खोइ सञ्जयलाई बोलाऊ आइसक्रिम। लु खाऊ आइसक्रिम हेरेर, त्यो मिठो हुँदैन के खानु।
ओ अञ्जय, के छ अञ्जय राई?
ल एउटा छान ल अञ्जय छान आइसक्रिम एउटा, त्यो खाने
बुवा दाइ के छ? तिमी कतिमा पढ्छ बुनु?
ल एउटा हेर न, त्यही नै।
ए है, भोजपुर है।
ल अब
त्यस्तो हो के म भने
यो
आइसक्रिम खाने अरे यिनीहरू। ल कतिवटा
यो मेरो हो, यो बिन्दीप सानाको हो, यो मेरो हो। ल यो हो।
जाऊ
आइसक्रिम मात्रै हो, अरू के के पाइन्छ?
अरू पाइन्छ हेर,
अरू त मैले छान्नु।
अरू पछि अब
खाने भनिरहेको थियो यहाँ खोइ त।
हेर त जाऊ।
यता
यता यता यता चिप्स यता यता, आफ्नो आफ्नो लाइन हुन्छ नि।
ए ऊ पर
लु जाऊ। हो ल तिमीहरू त चिप्स खाने भने खाऊ न तिमीहरू पनि।
सानोवाला।
सानोवाला त्यो
ल त्यसलाई पनि त्यो दिप्सेलाई नि एउटा।
म चाहिँ ठुलैबाट चुज गर्छु ल देवा, म एकदम ठुलो मान्छे हो क्या।
यहाँ यहाँ एकछिन एकछिन एकछिनमा
ल हो यिनीहरूले ध्वस्त बनाएर आज मेरो त।
तपाईँको हामी आएको।
हो त्यो बाँडेर खाऊ न सबैजनाले एउटा एउटा।
दिप्सना र बुनु त एउटै एउटै।
हेर त्यो लगाइदेऊ न।
जहाँ गयो भने म मासु हेर्छु क्या, मेरो फेभरेट हो नि त।
म अरू पनि लिन सक्छु।
ल्याउ न तिमीलाई काठमाडौँ आएको बेला
यस।
एनुमा आऊ न, कता गयो एनुमा?
हेर्नुमाले अरू पनि लिनु सक्छु भन्दैछ ध्वस्त। एन्नुमा राईलाई आज यहाँ अलिअलि Shopping गरिदिने भनेको खोज्दैछ हेर्दैछ एन्नुमा राईले।
Hello everyone.
त्यही हो खाने त, यो अरू के छ यिनीहरू त अब खाँदैनौ तिमीहरू होइन, चक्लेटमै जाऊ न तिमीहरू त।
ल
खै त छैन त्यो।
चक्लेट स्टोरै जान्न त नि।
पख त्यहाँ म सानुवा र आमालाई पठाइदिन्छु एउटा चक्लेट, यिनीहरूको सानुवालाई पठाइदिउँ है त्यो एउटा।
नै यो लगिदियो सानोवालाई, काठमाडौँबाट आएको। अनि यो एक एकवटा दिनु पऱ्यो नि त त्यहाँ, एउटा एउटा दुईवटा, दुई दुईवटा निकालेर दियो।
म चक्लेटबाट लिन्छु ल।
ल
के हो यो चाहिँ? योगा लाने क्या
त्यो उसलाई पठाइदिएको कि सानोवालाई र शर्मिला बुहारीलाई। ए thank you स्टोरमा सपिङ गर्दैछ, पैसा चाहिँ दिँदैन यिनीहरूले के होस् त। सपिङ गर्ने भने यसले चाहिँ आज कति किन्दैछ हौ thank you स्टोरमा। ल हो त्यो हेर्नु ल
यो होइन, यो त्यसलाई त मिठो हुन्छ यो।
मलाई यो
ल ल त्यति नै हो नि त अब त, अबै ध्वस्तै बनायो नि।
अझै लिन सक्छु। देवा
ल हेर्नु ल
तपाईँले मलाई 1000 रुपियाँको सपिङ गरिदिनु भनेको
1000। अनि तल कति गयो अघि बिल? 2000को तल खायो। यहाँ अनि त्यो तिमीले समाएकै 1000 पर्छ होला।
मैले
1000को सपिङ गरिदिने भनेको 2-3 हजार उठाइदिने भयो यिनीहरूले।
सानो खालको किटकाट छैन।
किटक्याट
हजारको सपिङ गर्ने
भएन थाहा म
देवाले गरिदिनु भएन है।
किटक्याट
अर्को खालको
गरिदिनु
कहाँ छ किटक्याट भाइ?
उ त्यहाँ छ, उ त्यहाँ।
यहाँ छ त यी किटक्याट।
यही होला
यतातिर पनि छ त।
किटक्याट। बोक न एक दुईवटा बाँडेर, दुईवटा दुईवटा
दुईवटा ल्याऊ, दुईवटा नि
देवा मैले भन्दा त फुलले धेरै सपिङ गर्नुभएको छ।
होइन, मैले यति चक्लेट मात्रै गरेको हो।
बुङ्गालाई पनि देऊ है त्यहीँबाट।
म र बुवालाई यो अरू त्यहाँ चाहिँ के यति हो
ल बुवालाई
अन्जयले के टिप्यो? आइसक्रिम होइन, त्यति भइगयो नि।
आइसक्रिम।
सञ्जय आइसक्रिम खाँदैन अरे।
यहाँ
यहाँ त
यो पनि यो मात्र हो।
यिनीहरू
तिर्नुपर्छ नि त, सिस्टम हुन्छ। अनि मैले लगेको तिर्नुपर्छ, त्यस्तो
इन्डोनेसिया
किन मेरो चस्मा
पो त नानी। आफ्नो आफ्नो खाऊ बाहिर बसेर।
हो।
ल यहाँ चाहिँ आफ्नो आफ्नो सामान उठाउनु रहेछ है
ल यो गाई
Hello
केटाकेटीले।
मेरो ice cream तिम्रो यो हजुर।
everyone, there is our
कति भयो रे भाइ?
1650।
यहाँ तिर्नु पऱ्यो, खै म तिर्दिन्छु नि।
1625को सपिङ भयो हाम्रो। थोरै हो यतिजनाले।
त्यही त अझै 3-4 हजार चाहिँ गर्नै पर्ने थियो।
तपाईँले दिनु भएन नि त।
मैले
1625।
खोलिदिनु न।
यो
ल
बाहिर बसेर खानु नि, तल बसेर खाँदा नि भयो।
बाहिर म खोलिदिन्छु।
तल नजाउँ,
खाएपछि हिँड, अब ढिलो हुन्छ अहिले।
एनुमा त अनि सानो थियो पहिला है, पहिला
ल
भयो हाम्रो।
म गएको थिएँ नि, तिमीलाई थाहै छैन।
किन ऊ उमेश दाजुको भाइ के?
थाहा छ? थाहा छ?
थाहा छ।
उमेश दाजुको भाइ पो त, उमेश कार्कीको।
ल मैले चाहिँ यति हो,
कसको फोन यो?
हजुर मेरै हो यो।
यति गर मैले चाहिँ my favourite. केटाकेटी सबै यहाँ
यो त हात खाली नै छ।
हात खाली नै छ, सबैले जान्न खान थाल्यो है। यहाँ चाहिँ आइसक्रिमहरू फेरि हो।
पिङ्क कलरको मेरो चाहिँ
मेरो चाहिँ चक्लेट सबै मिल्क फ्लेभर छ। काका त अह।
यहाँ समाउ त
के तर यो कति मिठो हुन्छ।
आइसक्रिम खान्छ यहाँ।
कहिले म खिचिदिउँ ल, तिमीहरू खाऊ न, ल खाऊ।
तर यो
त्यो चाहिँ के गरेछ तल? आमामा यत्रो यार, पैसाले है कान्छा, पैसाले है। 1600 भइसकेछ, छिटोले है। कहिले दिन्छ कि अन्जयले त? अनि मेरो त खाइसकेछ त 6-7 लाख अहिलेसम्म त। कहिले दिन्छ कि नि? बुङ्गाले नि कति खायो होला भने काकाको अहिलेसम्म यो मान्छेले 60-70 हजार खाइसक्यो टोटल हेऱ्यो भने।
देवा मैले चाहिँ
तिमीले त 6-7 लाखै पुग्यो अहिलेदेखि होइन? सानैदेखि पनि यिनीहरूलाई पाले औ खुवाएको, अनि तैँले 5 लाख 6 लाख खाइसकिस्, हेर्नु मैले 5-6 लाख, अब 6-7 वर्ष भयो यिनीहरूलाई खुवाएको, अनि कति खाइस्?
बुनुले
यसले धेरै खाएको छैन, यसले अहिलेसम्म 10,000 चाहिँ उडायो यसले चाहिँ। यो त भर्खरै हो नि, यो त खाएको छैन। यता चाहिँ 60-70 चाहिँ खाइसक्यो।
म त देवाले यत्तिकै चुमा पो लगाइदिनु त।
अन्जयले 5-6 लाख खाइसक्यो। ल
कृष्ण मन्दिर भन्ने हो, के चाहिँ मन्दिर? शिव मन्दिर। ए शिव मन्दिर, कृष्ण मन्दिर भन्ने।
Thank you store यो कपनमा छ। कोही चाहिँ विदेशतिरबाट आउनुभयो भने यहाँ भिजिट गर्नु होला, किनभने हाम्रो यो सुम्निमा राईहरूको च्यानल चाहिँ धेरै बाहिरबाट हेर्नुहुन्छ। यहाँ सानो एउटा मार्ट छ हाम्रो।
यहाँ केही भाइ बहिनीहरूलाई जागिरको लागि खोलेको, राम्रै चलाइराख्नु भएको छ। अहिले चाहिँ हाम्रो भान्जा सनम राईले चलाउनुहुन्छ। कपन शिव मन्दिर thank you store गुगलमा म्याप हान्नुभयो भने ठ्याक्कै सो गरिहाल्छ। जयराम कार्कीजीले यहाँ पुरै खाना खायो?
खाना भइसक्यो, खाना भइसक्यो।
हजुर, अटोमेटिक डोर हो।
मान्छे देखेपछि खोल्ने रहेछ।
त्यो छेउमा बस्नु हुँदैन, छेउमा नबस, ढोका छेउमा कि यता आइहाल्यो कि भित्र, त्यहाँ आफै खोलिँदै फेरि खोलिन्छ फेरि बन्द हुन्छ क्या, नजिक बस्नु हुँदैन।
विनितालाई देखेपछि।
तिमीले अहिले धेरै उडाइसक्यौ नानी। अहिलेसम्म तिमीले मासु मात्रै देवाको कति खायो होला?
मेरो वाइफ
3 लाखको त मासु मात्रै खायो होला।
त्यो त फिक्स हो पनि।
फिक्स हो भने चलाएर यसले चाहिँ धेरै खाएको छैन, यसले मेरो 15-20 हजार जति अहिलेसम्म खायो होला बिचरा।
तिमी कति वर्ष भन्नु?
ए धेर खाने त यता छ नि फेरि, यसले त धेरै उडाइसक्यो, हिसाब गऱ्यो भने ध्वंस बनाइसक्यो। ए
मलाई पनि बनाइदिइसक्यो देवा, कङ्काल देवा।
तिमीले त अनि अहिले 6 वर्ष भइसक्यो होइन खाएको।
देवा त कङ्काल भइसक्यो।
म टोली त बराबर छ 3जना त, हाइट त यार बुङ्गा पो बल्ल बढी निक्लेछ यहाँ आएर। अन्जय
म त देवाको बोतलको ऊ सबलाई पनि
होइन अग्लै छ नि बुङ्गा त। ए विनिते ल हेर, यसले यस्तो त्यो दाजुलाई लुडाइस्, त्यसले पनि लुडायो, आज यता फेरि लुडायो।
यता हेर्नु,
ओहो
ल हामी चाहिँ
ल आयो यसो त्यो खै
यो यहाँ म स्क्यान गर्छु, आइफोन पर्छ फेरि मलाई यसमा।
त्यो लगिदियो आमालाई,
के हो
ए हुन्छ
त्यो उसको कोसेली हो एउटा, त्यो सानुवालाई पठाइदिनु, मैले खायो।
चाहिँ हामी फर्किने बेला भयो, हामी चाहिँ फर्किन्छौँ।
त्यो कसको नि फेरि त्यही रहेछ तिमीहरू यार।
सन्जय होला।
ल जाने
ल अब चाहिँ हामी जान्छौँ, जाने अब हामीहरू।
बाई बाई देवा, सपिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल,
यति भए पनि गरिदिनु भयो,
ठिक छ तिमीलाई एकचोटि
धेरै धेरै धन्यवाद,
ल। तैँले त खोइ धन्यवाद दिएको, धेरै धेरै धन्यवाद कोपा भन, धन्यवाद भन।
धेरै धेरै।
अब
लु बस्नु,
अहिले धन्यवाद दियो, पैसा दिएन, अब के गर्नु?
पैसा त अब कमाएर नि दिप्सना, अब चाहिँ कमाएर दिनु है ठुलो भएर।
अय्यो लु जाऊ,
हजुर दिदी, हुन्छ हुन्छ, लु बस्नुहोस् है, हुन्छ
यहीँबाट बस चढेर जाऊ, अघिकैबाट बिस्तारै। ल यो एन्नुमा आउनु खोजेर
लु बस्नु गएको।
ल हुन्छ।
हामी चाहिँ अब लाग्यौँ। आयो सबैजना। बुवा पनि हाम्रो रुम जाँदैछ आज चाहिँ उताबाट।
तर यता गरिदिन्थ्यो भन्नु। अघिबाट जाऊँ न है,
हुन्छ,
के हो यस्तो?
I don't know.
रमाइलो पनि हुन्छ।
हामी चाहिँ अब जाँदैछौँ।
देवालाई लुटिसकेर एभ्रिवान
हँ?
यसमा ठोक्यो नि उता छिर्यो भनेर।
म चाहिँ चक्लेट खाँदै खाँदै हिँड्दैछु।
म चाहिँ हेर्दै हिँड्दैछु,
गुलियो भाइ चाहिँ हेर्दै हिँड्दैछ।
खाइसकेको म पनि।
मलाई यो लटरी चोकबाईमा आइफोन मिल्छ कि भन्ने
खाने ल ल ल अहिले
नदिनु रे, ऊ दिदीले भनेर। बिन्ताको घरमा गएर खानुपर्छ। ए उसले त आज
हुन यत्रो जान कहाँ गएको? गुड
तपाईँको घर गएको, तपाईँको घर
रोडमा लगेर छोराएको छ होला हौ नि।
यस्तो दाबी गर्ने तपाईँको हिम्मत कसरी भयो?
हँ?
भोलि मात्रै हो रमाइलो गर्ने दिन।
के गर्छौ त अब, बिदा हुन्छ नि फेरि। अहिले चाहिँ हामी गाडी चढ्ने ठाउँमा आइपुग्नु लाग्यौँ। हामी चाहिँ जाँदैछौँ तेर्सै तेर्सो। अब चाहिँ हामी यहाँ आएर गाडी पर्खिरहेको छौँ अनि भन्दै भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। सबैजनालाई भन्दै फेरि अर्को भिडियो लिएर पनि आउनेछु। त्यति समय हेरेर सबैजनालाई माया गरिदिनु होला। अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ।